अबको क्लासमा हामीले पाइथनको केही डेटा स्ट्रक्चरको बारेमा ध्यान दिन्छौँ र यो चाहिँ एकदमै महत्त्वपूर्ण छ। इच एन्ड एभ्री कन्सेप्ट यहाँ हुने चाहिँ सबै नै एकदमै महत्त्वपूर्ण छ है, त्यस कारणले यसमा विशेष ध्यान दिनुहोस्। जस्तै कि लिस्ट छ, लिस्ट भनेको इज यहाँ एउटा टर्महरू एकदम याद राख्नु, तपाईँको नोट छ भने टिपेर राख्नु है। List is a collection of I particular order. Order भनेको कस्तो भने इन्डेक्सिङ गर्न मिल्ने कि, जस्तै या त हजुर को फर्स्टमा आउने को लास्टमा आउने भन्ने कुरा तपाईँको बेन्च डिटरमाइन गर्छ त, को फर्स्ट बस्ने लास्ट बस्ने भन्छ। तर तपाईँको कलेजमा त बेन्च थियो होइन, जो पहिला आयो त्यो पहिलो बेन्चमा बस्थ्यो होला नि त, जो दोस्रो आयो त्यो दोस्रो बेन्चमा बस्थ्यो होला। यसलाई हामीले अर्डर भन्छौँ। खेतमा यसरी यहाँ कुलो हुन्छ होइन, पानी लाउनलाई चाहिँ जसको खेत माथि छ उसले पहिला पानी लाउँछ होइन, अनि तल झर्दै झर्दै जान्छ नि। यो चाहिँ अर्डर कलेक्सन भयो। सिम्पली इन्डेक्सिङ 0 इन्डेक्स 2 इन्डेक्सले काम गर्छ। सर सबैमा गर्छ नि त्यो त जस्तो लागिरहेको होला नि अहिलेसम्म, किन अहिलेसम्म पढेको सबै त्यस्तै चाहिँ पढेको छ जहाँ चाहिँ अर्डरले काम गर्छ। म तपाईँलाई अर्डरले काम नगर्ने चिज पनि भ्याएसम्म आज नत्र भने भोलिको क्लासमा हामी त्यो गर्छौँ, अर्डर नहुने पनि हुन्छ। सो डेफिनेसन याद राख्नु होला लिस्टको। List is a collection of items in a particular order है। सो कल पऱ्यो two or more than two item, एक्लै पनि काम गर्छ, यस इनसाइड अ स्क्वायर ब्राकेट हुनुपर्छ लिस्टलाई, of items in a particular order, कुनै एउटा फिक्स अर्डरमा हुनुपर्छ भनेर 1 2 3 इन्डेक्सले काम गर्छ। Order means that the element in list are stored and accessed in the same sequence in which they were added or defined. जसरी राखिएको थियो नि अथवा डिफाइन गरेको थियो त्यही अर्डरमा हामी एक्सेस गर्न सक्छौँ, त्यो अर्डर भयो। Each element has a fixed position, जसलाई हामी इन्डेक्स भन्छौँ र इन्डेक्स भनेको 0 1 2 त्यो अघि पढाएको थिएन हामीले, त्यसले काम गर्छ। That determines its order within the list, कुन चाहिँ अगाडि आउँछ कुन चाहिँ पछाडि जान्छ भनेर। And key features of the, यो चाहिँ एकदम याद राख्नु ल, याद बिर्सिहाल्छ। अर्डर हुन्छ, ओके लिस्ट अर्डर हुन्छ। म्युटेबल भन्छ, यो म्युटेसनको मिनिङ मलाई कसले भनिदिनुहुन्छ? एकजनाले भनिदिनुहोस् त म्युटेसन भनेको के हो? बेसिकली कस्तो भने कोभिड भाइरस चाहिँ म्युटेसन भएर भेरिएन्ट आयो, कोभिड 2 पोइन्ट आयो भन्ने, कोभिड 2.0 भनेर भन्छ नि होइन। त्यस्तै गरी यसको चेन्ज हुने बिहेभियरलाई हामीले के भन्छौँ त? म्युटेसन हुने अथवा म्युटेबल भन्छ। के चेन्ज हुने भने नि लिस्टभित्र भएको एलिमेन्टहरू चेन्ज गर्न सकिन्छ। अनि it can also store heterogeneous data. Heterogeneous र होमोजेनियसको हिजो मैले भनेको छु अलिकति लिस्ट पढ्दा, लिस्टको मैले इन्डेक्सिङ केही गरेको थिएँ होला। जस्तै यहाँ त इन्टिजर हो, यो स्ट्रिङ हो, यो फ्लोट हो, राइट? भनेपछि एउटा list can contain different types of data that simply known as a heterogeneous nature of the list. List can store different types of data inside it, and this behavior of the list that is capable of storing different data like integer, float, boolean, or other type, even list itself, or sometimes tuple, set, dictionary, सबै लिन सक्ने यसको क्यापेबिलिटीलाई नै heterogeneous nature of the list भनिन्छ। जस्तो अब हजुरलाई म केही कुरा सिकाउँछु यहाँ, लिस्टमा कसरी काम गर्ने। अलवेज लिस्ट भनेको स्क्वायर ब्राकेटभित्र आउँछ भनेर बुझिदिनु ल। लिस्ट चाहिँ स्क्वायर ब्राकेटभित्र हुन्छ भनेर बुझिदिनु होला है त। पाइथनमा चाहिँ my list भन्ने भेरिएबल छ जसले चाहिँ यो स्क्वायर ब्राकेट तर इम्पिटी होइन, केही पनि छैन, स्क्वायर ब्राकेटलाई असाइन गर्छ केमा? असाइनमेन्ट अपरेटरले my list भन्नेमा। अनि प्रिन्ट my list भन्नु भने अहिले इम्पिटी खालको केही पनि नेचर नभएको आउँछ होला। अनि त्यसको टाइप चेक गर्नु, my list भन्ने भेरिएबलको टाइप चेक गर्नु भने यसले के भन्छ त? Type list. Sir हजुरले यहाँ लिस्ट लेख्नु भएको छ, लिस्ट आइहाल्छ नि, ल म अर्को लिस्टिङ लेखिदिन्छु है, लिस्टिङ लेखिदिएँ। हेर्नुहोस् त, भेरिएबलको नामले पनि डेटा टाइप कहीँ चेन्ज हुन्छ त, लिस्ट त लिस्टै भयो। अनि my list भन्यो भने इम्पिटी आयो, भित्र केही पनि छैन। So this is how you create a empty list. Now I can teach you how you can create an list with elements inside it. For example, I have a my list भन्ने variable and is been assigned यो square bracket भित्रको data with the help of this assignment operator is equals to. Now inside a square bracket there is a 10, 20, 30, apple, anar, 4.5 false, यस्तो डेटाहरू छ। That means it can store different types of data and the square bracket is not empty, so it's a list with elements. Simply त्यही त हो नि, भित्रपट्टिको डेटा खाली छैन, त्यहाँ डेटा पोइन्टहरू छ। सो यो चाहिँ के हो त? एलिमेन्ट भएको लिस्ट हो। यसको डेटा my list print गर्नुहुन्छ भने स्क्वायर ब्राकेटभित्रै 10, 20, 30। यहाँ मैले डबल कोटेसन दिएको थिएँ, तर डबल कोटेसन वा सिङ्गल कोटेसनले फरक पर्दैन because both are the strings. अनारमा पनि त्यही केस थियो, 4.5मा भनेर फ्लोट हो, false is a boolean type of data. So different of type of data can be stored inside a list. That's simply known as a heterogeneous nature of the list. Okay, यो बुझ्यो होइन? म यो लिस्टको चाहिँ हजुरलाई पठाउँछु ल। यो भयो लिस्ट विथ एलिमेन्ट होइन त। खालि हामीले हेटेरोजेनियस मात्रै कुरा गरिरहेका छौँ भनेर हेटेरोजेनियस मात्र हुन्छ नभन्ठान्नु नि फेरि। यहाँ हेर्नु त, my list भन्ने भेरिएबलमा 10, 20 र 30 छ, तिनटै इन्टिजर टाइपको डेटा राखिएको छ भने यस्तो खालको लिस्टलाई हामी होमोजेनियस डेटा टाइप भएको लिस्ट भन्छौँ। सुकृतिले मलाई भनिदिनु त, लिस्टको लागि कुन चाहिँ ब्राकेट युज हुन्छ अरे?
लिस्टको लागि त्यो के भन्छ, बिग ब्राकेट।
बिग ब्राकेट अथवा स्क्वायर ब्राकेट भन्छ नि।
तर के हुन्छ भने सधैँ त्यही लजिक लाग्दैन, भनेको कहिलेकाहीँ हामीले कन्स्ट्रक्टर प्रयोग गर्न पाउँछौँ। यो कन्स्ट्रक्टर भनेको के हो बुझौँ ल। जस्तै हाम्रो गाउँघरमा हेऱ्यौँ भने यो गिट्टी, बालुवा, सिमेन्टहरू मिसाएर यसो यसो गरेर मान्छे पो भन्यो नि त, यसो यसो गरेर मजाले मोलेर यसलाई अनि रडहरू माथि ट्याक्क राखेर यस्तो खोला हुन्छ मुनिपट्टि, अनि रडहरू यस्तो माथि राखेर यस्तो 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 गरेर फेरि यस्तो लगेर यस्तो यस्तो तल लगेर पुल बनाउँछ होइन मान्छेले, यस्तो यहाँ चाहिँ खोला हुन्छ नि बिचतिर, यो पुल बनाउँछ नि। विथ the अरू अरू चिजहरू युज गरेर केही चिज नयाँ कन्स्ट्रक्ट गरेको हुनाले त्यसलाई कन्स्ट्रक्टर भन्छ नि। यस्तै यहाँ पनि पाइथनमा पनि हामीले अर्कै खालको डेटा टाइपलाई केही लजिक लगाएर फरक खालको डेटा टाइपमा कन्स्ट्रक्ट गर्न सक्छौँ। जस्तै अहिलेको इक्जाम्पलमा हेर्नुभयो भने my tuple भन्ने एउटा टपल छ। यदि हजुरलाई मैले टपल भन्ने पढाएको छैन है, यसपछि आउँछ नि। जस्तै हामी जस्तै स्ट्रिङ पढ्दा लिस्ट हेरे जस्तै my tuple भन्ने एउटा टपल छ 1 2 3। सो टपललाई चाहिँ स्मल ब्राकेट अथवा यसलाई प्यारेन्थेसिस पनि भन्छ है। स्मल ब्राकेट अथवा प्यारेन्थेसिसभित्र राखिएको डेटा is tuple, कमाले सेपरेट भएको डेटा चाहिँ टपल। अब प्रिन्ट यसो यसो टाइप चाहिँ गऱ्यो भने कसरी पत्याउनु त सर हजुरले भनेको कुरा? हेर्नु न, टाइप चाहिँ गरेर हेरेपछि टपल आइगयो नि, टपल होइन। अब के गर्नुहोस् भने यही टपलमा लिस्ट, यो 1 2 3 टपल त पक्का पनि होइन, त्यहाँ लिस्ट भनेर एउटा कन्स्ट्रक्टर लेखेर भित्र केही पास गर्यो नि त भने यति चिज पास गर्यो, यो ब्राकेटभित्र लिस्टभित्र केही चिज पास गर्नुभयो भने अब त्यो टपल चाहिँ यो के त टपल जुन थियो नि, यो टपल ट्युपल भन्छ कोही कोहीले, टपललाई चाहिँ केमा लैजान सक्नुभयो त लिस्टमा लैजान सक्नुभयो with the help of this constructor. कुन चाहिँ लिस्ट भन्ने कन्स्ट्रक्टर, लिस्ट अनि ब्राकेट खोल्यो, ब्राकेट त्यसरी कन्भर्सन गर्ने काम चाहिँ के भयो त कन्स्ट्रक्टरको काम भयो। अब यो टपललाई हजुरले के बनाइदिनु भयो त लिस्ट बनाइदिनु भयो। अब यसको टाइप चेक गर्नुभयो भने स्क्वायर ब्राकेटभित्र आएको छ लिस्ट अनि क्लासको टाइप पनि लिस्ट। बुझ्नुभयो त कसरी रहेछ टाइप कास्टिङ काम गर्दैछ, कन्स्ट्रक्टर भनेको के छ बुझ्नुभयो? हेर्नुहोस् त अहिले मैले एउटा टपल बनाएँ। यदि हजुरलाई टपल भनेको के थाहा पनि छैन, तर फरक टाइपको डेटा टाइप मात्रै बुझ्नु अहिले है, लिस्टभन्दा फरक हो भनेर बुझ्नुभयो भने के देखिन्छ भने ए टपलको टाइप चेक गर्दा यसको my टपलको टाइप चेक गर्दा टपल देखायो, तर मैले यहाँ लिस्ट भन्ने यस्तो ब्राकेट कि लिस्ट अनि त्योभित्र चाहिँ केही चिज पास गरेँ, त्यही टपललाई पास गरिदिएँ क्या, my टपललाई पास गरिदिए पनि हुन्छ सिधै। त्यसरी टपल पास गरिदिनु भयो भने अब हजुरहरूको के हुन जान्छ त यो त लिस्ट बनिदिन्छ कि, अघि टपल त लिस्ट कसरी थाहा हुन्छ, स्क्वायर ब्राकेटभित्र आयो नि त, स्क्वायर ब्राकेटभित्र आयो, अब यो लिस्ट बन्यो with the help of this constructor, जसले चाहिँ यो टपलहरूलाई लिएर केही केही भित्र म्यानिपुलेसन चेन्जेसहरू गरेर लिस्ट बनाइदियो। That's why त्यो चाहिँ एउटा लिस्ट भन्ने कन्स्ट्रक्टर रहेछ, लिस्ट भन्ने कन्स्ट्रक्टर बन्यो भन्नाले कन्स्ट्रक्टरले लिस्ट बनाइदियो टपललाई, त्यही भनेको लास्टमा। यसपछिको विषय रहेको छ एक्सेसिङ लिस्ट एलिमेन्ट है। लिस्ट एलिमेन्टलाई एक्सेस गर्ने कुराहरू छ, जसमा इन्डेक्सिङ भन्ने मेकानिजम। यो लिस्ट अर्डर हो कि अनअर्डर हो रे साँच्ची? अर्डर हो कि अनअर्डर हो? लिस्ट Order हो भने अर्डरमा इन्डेक्सिङ काम गर्न पाउँछ भनेको छु नि मैले।
Order.
यदि अर्डर छ भने इन्डेक्सिङ पाइन्छ भनेको छु नि त, छ नि है। भनेपछि यसलाई पनि अघि स्ट्रिङमा जसरी हामीले गरेको थियौँ नि सेम एज that गर्न मिल्दो रहेछ। ठ्याक्कै अघि हामीले स्ट्रिङमा गरे जस्तो इन्डेक्सिङ गर्न मिल्दो रहेछ कि। हेरौँ त, मसँग my list भन्ने छ जसमा 10 20 30 40 भन्ने चारवटा एलिमेन्ट छ। There are 4 elements inside a list named my list. Now I am accessing elements from the list like my लिस्टको 0 इन्डेक्समा भएको element is 10. Similarly in 1 index it's 20. In -2, the minus means from the right side, the first element is -1, the second one is a -2, the third one is a -3, and so on goes, goes, goes beyond your line. Since I'm accessing the -2 element, so it should be the 30, whereas the third element is 0, 1, 2, and 3 is a 40. This is a 40, right? This is a 30. 1 is equals to 20 and 0 is a 10. Let us run this code and check the output. Okay, it's right. यो इन्डेक्सिङ नबुझ्ने कोही छ त? पक्कै छैन, हिजो बुझिसकेको छ नि त। ल भनिदिनुहोस् त, माई लिस्टको 5मा के आउने भयो? सुस्मिता, के आउँछ माई लिस्टको 5मा?
Index out of bound आउँछ।
जस रेन्जभन्दा बाहिर छ भन्छ होला होइन, त्यस्तो केही?
रेन्ज, हजुर।
List index out of range भन्दो रहेछ, ठिक छ, त्यही नै हो। सो 5मा छैन होइन, किन छैन भने नि आरती, 0मा 10, 1मा 20, 2मा 30, 3मा 40 छ त, यतापट्टि 5 भन्ने छ त केही। सो रोल नम्बर 20 भनेर बोला जस्तो भयो क्या, रोल नम्बर 20 यहाँ छ त? छैन नि, हामी 50 16सम्म छौँ नि। सो यो चाहिँ आउट अफ रेन्ज भयो है। ल अब कसलाई सोधौँ? आरतीले बुझ्नु भएको छ यो कन्सेप्ट, माइनस इन्डेक्सिङ बुझ्नु भएको छ? यस, बुझेको छ है। So what you need to find is भ्यालुहरू भट्टाभट भन्नु पऱ्यो। तपाईँ अब त्यहाँ टाइप गर्नु रहेछ नि होइन, माइक ठिक छ त? यो -1को भ्यालु 40 हो त म मान्छु है। -4को भ्यालु कति हुन्छ?
10 हुन्छ।
-2 हुन्छ अनि -3 हुन्छ अनि यसरी जाँदै गर्छ होइन। अनि -5 राख्यो भने चाहिँ के हुन्थ्यो होला नि?
माइनस केही चाहिँ आउँछ भन्नुभएको होइन हजुरले?
के आउँछ?
यदि माइनस
बुझेन, के आउँछ अरे?
इन्डेक्स आउट अफ रेन्ज चाहिँ आउँदैन होला सायद, नेगेटिभमा ए आउँदो रहेछ।
नेगेटिभमा नआउने होइन। हिजो चाहिँ के थियो भने स्लाइसिङ गर्दा त्योभन्दा उतापट्टि भनेको थियो कि हामीले यहाँभन्दा 30भन्दा यतापट्टि छैन त, त्यो भएर पो आएको त हिजो। योभन्दा यतापट्टि त थिएन नि त, छैन। यति तिनवटा स्लाइसिङमा चाहिँ कहाँसम्म छ भनेर त्यो पाटो आलु काटेर सम्झिन न, आधी बिचमा काटेर फ्यालिदियो, आधी यहाँदेखि उतासम्म भन्न पाइयो। तर एक्ज्याक्टली नम्बरै भनेको छ भने त आउट अफ रेन्ज भइहाल्छ नि, किन नआउनु? माइनस नै हुन्छ, प्लस नै हुन्छ। स्लाइसिङमा चाहिँ यतापट्टि पनि चल्छ क्या। स्लाइसिङमा चाहिँ यतासम्म जाने हो भने लास्टसम्म त गइहाल्छ नि। यतिसम्म भनेको छैन भने त लास्टसम्म जाँदैन त। हिजो पनि यतिसम्मवाला टाइपको थियो भने पनि इभन त्यहाँसम्म जान्छ, छैन भने पनि जान्छ, बुझ्नुभयो? जस्तो यसमा पनि 5सम्म भने 2 र 3 त गइहाल्छ नि,
तर
जान्छ है। एक्ज्याक्टली त्यो पोइन्ट गरेको बेला पो नभेटिन् त। ल यो चाहिँ हाम्रो स्लाइसिङ नै छ है, हिजोकै सेम टु एज सेम छ, मैले चाहिँ गइनँ। ल हजुरहरूले स्लाइसिङ हिजोकैबाटै हेर्नुहोस्।